साथीहरू, एसईई एक्जाम रिजल्ट 2080 प्रकाशित भइसकेको छ, पब्लिस भइसकेको छ। यो भिडियोमा म तपाईँलाई एसईईको रिजल्ट तपाईँले आफ्नो मोबाइलमा अथवा आफ्ना ल्यापटपमा कसरी हेर्ने सबै तरिकाहरू सिकाउन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई लाइक गरिदिनु होला। तपाईँले एसईई कुन ठाउँबाट दिनुभएको थियो त्यो एउटा कमेन्ट चाहिँ अवश्य पनि गरिदिनु होला, तपाईँ कुन जिल्लाबाट जस दिनुभएको थियो। अब एसईईको रिजल्ट तपाईँले हेर्नु छ भने तपाईँ के गर्नुहोस् भने आफ्नो मोबाइल फोनमा अथवा आफ्नो ल्यापटपमा जस गुगल क्रोम ब्राउजर खोल्नुहोस् र गुगलमा गएर सर्च गर्नुहोस् एसईई रिजल्ट, एसईई रिजल्ट, त्यसपछि एनटिसी लेखिदिनुहोस् है। यो लेखेर सर्च गर्नुभयो भने फर्स्टमै तपाईँलाई नेपाल टेलिकमको एसईई रिजल्टको अफिसियल साइट देखाइदिन्छ, जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ। अब तपाईँलाई डाइरेक्ट यहाँनिर रिजल्ट हेर्नु छ भने यहाँनिर तपाईँलाई सिम्बल नम्बर हाल्ने एउटा अप्सन हुन्छ। डाइरेक्ट यहाँनिर तपाईँले आफ्नो सिम्बल नम्बर हालेर सर्चमा क्लिक गरिदिनु भयो भने तपाईँको रिजल्ट के भएको छ त्यो यहाँनिर देखाइदिइहाल्छ। नभए साथीहरू तपाईँहरू विथ ग्रेड सिट अथवा विथ मार्कसिट हेर्न चाहनुहुन्छ भने साइडमा ग्रेड सिटको एउटा अप्सन हुन्छ होइन, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर चाहिँ तपाईँले आफ्नो एसईईको सिम्बल नम्बर दिनुहोस् है। सिम्बल नम्बर दिँदाखेरि आफ्नो सिम्बल नम्बर, त्यसपछि अल्फाबेट के थियो त्यो पनि दिनुहोला। त्यसपछि साइडमा चाहिँ तपाईँलाई तपाईँको डेट अफ बर्थ दिनुपर्छ, आफ्नो जन्ममिति। जन्ममिति दिँदाखेरि चाहिँ तपाईँले सर्वप्रथम आफ्नो इयर दिनुहोला, कुन इयरमा जन्मिनु भएको थियो, त्यसपछि महिना, त्यसपछि डे दिनुहोला। त्यो दिएर सर्च गर्नुभयो भने यहाँनिर चाहिँ तल तपाईँको एसईईको रिजल्ट विथ मार्कसिट चाहिँ देखाइदिइहाल्छ। सो यहाँबाट चाहिँ तपाईँले आफ्नो रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ। अब तपाईँसँग नेट छैन र अनलाइनबाट हेर्न सक्नुहुन्न, तपाईँ मोबाइलबाट हेर्न चाहनुहुन्छ होइन, एसएमएसबाट हेर्न चाहनुहुन्छ भने यो पनि तपाईँले एकदमै सजिलो तरिकाले गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले आफ्नो मोबाइल फोनमा भएको मेसेज बक्सलाई ओपन गर्नुहोस् र प्लसको साइनमा क्लिक गरेर एउटा नयाँ मेसेज क्रिएट गर्नुहोस् र 1600 माथि यहाँनिर तपाईँ डायल गर्नुहोस्। 1600 डायल गरेर त्यसपछि तल यहाँनिर चाहिँ एउटा मेसेज तपाईँ लेख्नुहोस्, क्यापिटल अक्षरमा एसईई लेख्नुहोस्, त्यसपछि आफ्नो सिम्बल नम्बर दिनुहोस्। सिम्बल नम्बर दिँदाखेरि यहाँनिर तपाईँले अल्फाबेट चाहिँ दिन नबिर्सिनु होला। यो दिएर तपाईँहरू सेन्डमा क्लिक गरिदिनु भयो भने तपाईँको रिजल्ट के भएको थियो त्यो यहाँनिर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँलाई मेसेजबाटै रिप्लाई आइहाल्छ। नभए साथीहरू तपाईँले फोन गरेर पनि हेर्न सक्नुहुन्छ। फोन गरेर हेर्नको लागि तपाईँले डाइरेक्ट आफ्नो एनटिसीको सिमबाट चाहिँ 1600मा डायल गर्नुभयो भने उताबाट चाहिँ जस कम्प्युटरले उताबाट केही कमान्डहरू भन्छ, जस्तै कि तपाईँसँग तपाईँको सिम्बल नम्बर सोध्छ, सिम्बल नम्बर डायल गरिदिनु भयो भने तपाईँको रिजल्ट के भएको छ उताबाट तपाईँलाई जस भोइस मेसेजबाट पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ, कलबाट पनि थाहा पाउन सक्नुहुन्छ। अब यो सब गर्दा पनि तपाईँलाई देखाइन र तपाईँले आफ्नो मोबाइल फोनमा एनसेलको एप्लिकेसन युज गर्नुहुन्छ भने एनसेल एप्लिकेसनलाई ओपन गर्नुहोस्। फर्स्टमै यहाँनिर तपाईँले एसईई रिजल्टको अप्सन पाउनुहुन्छ, यसमा क्लिक गरेर आफ्नो symbol number, date of birth हालेर सबमिट गरिदिनु भयो भने यहाँबाट पनि तपाईँले फ्री अफ कस्ट एसईईको रिजल्ट हेर्न सक्नुहुन्छ। सो तपाईँको के रिजल्ट भयो प्लिज एउटा कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला। र तपाईँ एसईई दिनुभएको छ र नेपाल टेलिकमको फ्री डेटा प्याक अथवा फ्री भोइस कलको फाइदा लिनुभएको छैन भने मैले यो भिडियोमा त्यसकै बारेमा जानकारी दिएको छु र केही काम लाग्ने उपयोगी भिडियोजहरू म तपाईँलाई स्क्रिनमा देखाइरहेको छु। यसो भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।